नै साथीहरू, मोल बुवाले के भन्छ यहाँ स्टोर गर्नुभएको यी खाडलमा। अनि अब जोडी बनाएर टिपिहालौँ न त हो। होइन के ल मेरो छोराको त्यो कस्तो छ नि? यस्तैमा फल्ने हो कि तन्की। Welcome साथीहरू, सबैजनालाई सेवा सेवारो स्वागत छ आजको मेरो नयाँ भिडियोमा। साथीहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चैको साथमा भिडियो सुरु गरिरहेको छु। साथीहरू तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ, मेरो भिडियोलाई चाहिँ यति धेरै माया गरेर हेरिरहनु भएको छ, त्यसको लागि हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि विशेष गरेर साथीहरू मेरो भिडियो चाहिँ अनलिस्टेडमा अझै दुई तिनवटा भिडियो रहेको छ। अब यो भिडियो कहिले अपलोड हुन्छ थाहा छैन, तर के भन्छ एउटा कुरा चाहिँ एकदमै जानकारी पाएर खुसी लागिरहेछ। अनि हाम्रो युट्युबर साथी हुनुहुन्छ टी नेपाली राइडर, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद छ। उहाँले चाहिँ के भन्छ यो ब्याकग्राउन्डको साउन्ड चाहिँ कसरी रिमुभ गर्ने भन्ने कुरा चाहिँ एकदम मजासँगले सिकाउनु भएको रहेछ। र आजबाट चाहिँ म पनि त्यो के भन्छ उहाँले सिकाउनु भएको कुरालाई चाहिँ फलो गरेर कोसिस गर्नेछु के कसो हुन्छ होइन साथीहरू। अनि मलाई चाहिँ एकदमै त्यो ब्याकग्राउन्डको साउन्डहरूले चाहिँ एकदम डिस्टर्ब गरिरहेको थियो क्या, अब नानीहरू ख्यान्टाङ खुन्द्रुङ भाँडाहरू बज्नेदेखि लिएर हरेक कुरा भइरहेको थियो। अब हेरौँ होइन के कसो हुन्छ, कोसिस गर्छु साथीहरू कसरी चाहिँ हटाउनु सक्छु होइन। अनि उहाँले सिकाउनु भएको कुरालाई चाहिँ म पनि गरिहेर्छु, मलाई आउँछ कि आउँदैन भनेर मनमा मात्रै लागिरहेछ। तर अब एक दुईचोटि हेरेर पछि प्र्याक्टिस गरेपछि कसो नहोला होइन। उहाँले सिकाउनु भएको छ मजाले स्पष्टसँगले, तपाईँहरूले पनि हेर्नुहोला साथीहरू। टी नेपाली राइडर सबैजनाको साथी हुनुहुन्छ होला सायद, उहाँ पनि लगभग हामी सबैजना साथी छौँ होला जस्तो लाग्दैछ होइन। अब हामी मात्रै। अनि उहाँलाई धेरै धेरै धन्यवाद भन्दै आजको मेरो भिडियो सुरु हुँदैछ साथीहरू। अनि आजदेखि चाहिँ मेरो पनि भिडियो एकदम राम्रो हुनेवाला छ होला जस्तो लाग्दैछ भन्नु अरे के राम्रो भन्दा पनि त्यो अब भिडियो यत्तिकै नराम्रो छ, अनि ब्याकग्राउन्डको साउन्डले एकदम नराम्रो भइरहेछ नि त। अनि त्यो भएको कारणले चाहिँ मलाई चाहिँ अब एकदमै खुसी लागेको छ। उहाँले सिकाउनु भएको कुरालाई चाहिँ म पनि फलो गरी हेर्नेछु साथीहरू होइन। अनि के कसो हुन्छ कोसिस गर्छु है त, हेर्दै गर्नु होला मेरो भिडियो। के गरे बाउ छोरीले चाहिँ
के खोजेर म त।
के खाएको बुवा? मलाई पनि दिनु। बुवाले सेर्सो खाँदैछन्। सेर्सो त फेरि यहाँ छ नि साथीहरू, केटलमा सेर्सो छ यहाँ। गर्मी हो गया है साथी, गर्मी हो गया है। म चाहिँ आज मेरो दैनिकी सिद्धाएर निस्किसकेँ साथीहरू। अनि होइन अब आजदेखि चाहिँ म एकदम ढुक्क छु, किनकि मलाई पनि त्यो ब्याकग्राउन्डको साउन्ड हटाउन आयो होइन। हिजोसम्मको भ्लगमा चाहिँ एकदम डिस्टर्ब भइरहेको थियो साथीहरू। मलाई कस्तो हिजो मलाई साँच्चै नराम्रो लागिरहेको थियो कि त्यो मैले भिडियो बनाइरहँदाखेरि यतापट्टि बजाउनु भएको थियो, अनि त्यो मलाई थाहा भएको भए त म हटाउँथेँ होइन। अनि मैले चाहिँ आज बल्ल हाम्रो टी नेपाली राइडर हुनुहुन्छ नि, उहाँले सिकाउनु भएको चाहिँ मैले चाहिँ नियम फलो गर्नेवाला छु आजदेखि साथीहरू। सायद मेरो ब्याकग्राउन्डको आवाज आजदेखि आउँदैन होला भनेर के होइन। अनि दिदीबहिनी भएर हामी चाहिँ यहाँ जाँदैछौँ साथीहरू। त के भन्छ अहिलेको समयमा चाहिँ कति बजिरहेछ भने 1 बजिरहेछ साथीहरू। अनि त्यही भएर चाहिँ हामी चाहिँ यहाँ साँझको लागि तरकारी टिप्न जाँदै गरेको। खोइ भाँडा चाहिँ नभएको हिँड्नु। तरकारी चाहिँ के खानु अरे?
करेलाको मुन्टा।
कसले भनेको करेलाको मुन्टा चाहिँ? करेलाको मुन्टा खानु अरे अब तरकारी। अब ठिक छ नि त। ला हाम्रो बुवाले चाहिँ हेर्नु न साथीहरू, मोल बुवाले के भन्छ यहाँ स्टोर गर्नुभएको यी खाडलमा, अनि जस्तो राखेको त्यस्तै रहेछ। यी आम्मा यत्रो निकालेर बुवाले गरेको, अनि फेरि मोल राख्ने अरे माथिबाट। अनि ए यत्रो बुवाले खाडल बनाएर हेर्नु न साथीहरू, यहाँ बुवाले मोल स्टोर गर्नुभएको नि त। अनि कुहिएन छ मोल चाहिँ जिउँदै, पोहोरको मोल साथीहरू, काँचै छ मोल। अनि गाईको मल। त्यही भएर फेरि बुवाले चाहिँ स्टोर गर्नु रे। अब यस्तो यसको मुन्टा भनेको नानी मिलाउँदैन हौ। नहीं नहीं खाऊंगी मैं तो, ये तो बनाउँछ होला नि, अनि मलाई त थाहा छैन त।
मजाले काटेर भुट्यो भने गनाउँदैन होला।
यहाँ त्यत्रो फल्दैछ। ए यो पो तरकारी टिप्नु जाउँ भनेको रहेछ उसले त। यो पो लान्न नि
नखाने खाने भने
कुन त इस्कुसको मुन्टा छ होला, बरु करेलाको तरकारी खानु छ होला त, करेला फलेको
करेला
झ्याप्पै फल्नुपर्ने हौ करेला त, तर फल्नु कहाँ फल्छ, एउटा फलिरहेछ उस त्यहाँ। अब यो अदुवा भाँचिन्छ र आफै खोर्सानी भाँचिन्छ र मान्नु चाहिँ। ए यहाँ एउटा फलिरहेछ, यो पनि कुयो क्या हौ, छ्या ए एउटा त फलिरहेछ यति एउटा। अनि ऊ यहाँ हेर्न कुहिएर झऱ्यो। ला छिप्पेछ नि, ला त नानी, ए छिप्प्यो ल
फलेछ त करेला।
यहाँ चाहिँ पाक्यो। इ त्यो चाहिँ बिउ राख्नै पाकेको छ।
कस्तो मिठो हुन्छ नि यसको भित्र खाँदा।
तेरो खाइछस् काँचै। ल अब हामी चाहिँ यसको मुन्टा टिप्नु जाउँ दिदी, करेलाको मुन्टा टिप्नु जाउँ भन्दो रहेछ साथीहरू मलाई चाहिँ नि। अनि चाहिँ के भन्छ भन्दै त्यसो भने अब जोडी बनाएर टिपिहाल्नु न त हो। ल है साथीहरू, म त हातैले चुडिदिन्छु है, कैँचीले काट्दाखेरि चाहिँ अलिक राम्रो हुन्छ भन्छन्। ल अबदेखि चाहिँ मेरो सायद प्लेन कराएको पनि भिडियो आउँदैन होला साथीहरू। टिप टिप्न नि टिपिराख्ने साथीहरू तरकारी चाहिँ आज चाहिँ शुक्रबार, एक शुक्रबार भने आइतबार नानीहरूको पनि स्कुल छुट्टी छ। आज भोलि चाहिँ 2 दिन छुट्टी हुन्छ नि त साथीहरू। हाम्रो अदुवा चाहिँ हेर्नु यस्तो भइरहेछ, टाइम छ रहेछ त, अनि पुगिहाल्छ नि हौ हामीलाई तरकारी त। के छ किरा
भर्खर त्यत्रो
टिपिँदै टिपिँदै त्यो सानो डल्लो त सानो खालको त हो यिनीहरू, फल्नु चाहिँ फल्दैछ। उतापट्टि हिजो तरकारी त
यो त उम्रेको होइन, खसेर उम्रेको होला। अनि पोहोर साल पनि फल्दैन।
ल हिँड, पोहोर पनि निकै खायौँ साथीहरू हामीले चाहिँ। हाम्रो यो अलिक सानो खालको फल्ने खालको रहेछ कि साथीहरू, ठुलो लामो लामो फल्ने हुन्छ नि त्यस्तो चाहिँ होइन, यो सानो सानो फल्ने छैन त्यता।
छैन।
जाउँ, फल्नु चाहिँ टन्नै फल्छ साथीहरू यो करेला नि। पछि
अब योसँग के हुन्छ?
त्यही करेला मात्रै, करेलाको अचार काटेर मसिनो बनाएर। टोमेटो त खुइलेर हेर्नु न साथीहरू। ल है हाम्रो के भन्छ काउलीको हालत चाहिँ यस्तो भइरहेछ साथीहरू। अब काम नदिने रहेछ भनेर बुबाले माया मार्दै हुनुहुन्छ। यहाँ लिएर राखेको अरे आम्बो, हेर्नु न साथीहरू, हाम्रो बुवा चाहिँ साह्रै मेहनत। ल यत्रो ओसारिसक्नु भएको बुवाले, त्यहाँ परको मल निकालेर यहाँ फेरि स्टोर गर्नु भएछ। जाउँ के देखेँ भने साथीहरू सबै खेर गयो टोमेटो चाहिँ काम होइन। यसपालि हाम्रो टोमेटो चाहिँ के भएको नि, मेरो निधार मात्रै ठुलो छ हौ साथीहरू। छ्या ए निधार ठुलो ठुलो, यहाँको त सानो सानो दिइदिन्थेँ मैले करेला, यहाँको पनि छ छन् दुईटा दुईटा तिनवटा छ त,
फलेको छ।
छ त। बुवाले त यसलाई त झन् यहाँ अस्ति थाङ्रा रेडी गरेको। ल
दुईटा
कहाँ छ, फलेको छ? ए फलिरहेछ त, हुन्छ है।
सबै फालिदिन्छु।
यसलाई खोले फाल्छु भनेको अब के को
मकै सबै काटेर फ्याँकिदिन्छु यस्तो के पानीले लडाएर।
त्यो त अस्ति त सानै छ। फर्सीको मुन्टा हिजै कहिले पो पकाएको?
हिजो त होइन,
के पकायौँ हिजो हामीले?
हिजो हाम्रो साग र लटेको साग र
ए सिमे साग र लटेको साग होइन? कहाँ हिँडेको अब हेर्न आँखा काट्छ। के भएको यो? खैरौँ खैरौँ खोजेर कहाँ हानेर मकैको बारीले गर्छ नि त नि, किन हिँडेको मकै बारीभित्र चाहिँ? कस्तो चकचक त्यो करेला। ए बच्चा बच्चीहरू आज चाहिँ घरमै छ साथीहरू। सो अहिले एकछिन फेरि पानी पर्न थाल्छ। अहिले चाहिँ हौ त्यो बिउ बुवालाई देऊ, सानो बुवालाई दिनुहोस्, यता बुवालाई दिनुहोस् न त्यो, यता बुवाले राख्नुहुन्छ बिउ। बुवा चाहिँ के गर्दै हुनुहुन्छ? के गरेको बुवा? के गर्नुलाई? मल छोप्नुलाई? अनि मल त पुरै निकाल्नु भएछ त। हजुर अन्त उता राखौँ, उता माथि हो त्यो बुवाले आफै राख्नुहुन्छ, हो त्यो बाहिर राख न, बाहिर मल छोप्नुलाई। अघि बिहान भोलि बोकेको मल बुवा चाहिँ। हँ मकैको पत्ता मल अलिकति मिसाउँदै गर्नु नि यहाँनिर।
र त अनि त्यो झार सबै काटेर त्यहाँ हाल्दै त्यो मल नमिसायो भने
ए त्यही गर्नुलाई हो। ए
अन्त
फेरि पानी पर्न आँट्यो क्या बुवा। रायो साग चाहिँ बल्ल बल्ल यत्रो हुँदैछ है साथीहरू। अर्को ठाउँ पनि छर्नुभयो बुवा तपाईँले रायोको बिउहरू दाना?
के राम्रो
तोरी चाहिँ कहाँ छर्नुभयो?
यहाँ उठ्यो त
हो बिउ त अहिले पो पाक्दो छ सागको होइन बुवा?
र त अहिले लाइट पनि नलागेको राम्रो।
के सानो के? अँ अँ खाऊ खाऊ खाने भाइ।
के गर्नु आँटेको?
त्यो मल छोप्ने रे सिलाएर
ए
कुहिएन पाकेन भनेर निकालेको मल चाहिँ बुवाले चाहिँ। ल हेरौँ। ए उनीहरूको के भन्छ आइस। यहाँ चाहिँ केरा र बिस्कुट हालेर बनाइदिएको मैले, कपमा राखेर डिम हालेको नभएर त्यही उता भित्र लगेर गर न। झन्नै कुहिएछ साथीहरू करेला चाहिँ यो एउटा चाहिँ अनि यो चाहिँ टिपेर के चाहिँ अचार भरे बेलुका अचार बनाउने साथीहरू। यो चाहिँ के गर्नु अरे? नुहाउने? ल मेरो छोराको त्यो के भन्छ खै यता थियो, कस्तो छ नि?
केरा र उयो हालिदिएको नि त, बिस्कुट, भिटामिन बिस्कुट। यता निकाल्नु पऱ्यो पुरै। पानी पर्छ भनेर त लुकाएको लुगा चाहिँ यहाँ माथिभरि सुकाइरहेछ।
त।
अब फेरि म भन्दै त्यसो त मौसम हेर्नु न साथीहरू, पुरै कालो मन्ट हुँदैछ।
सुसु मुन्टा ल्याउनु त अर्को आन्टी आउने, अर्को आन्टी आउने सुसु मुन्टा ल्याउनु बल्ल
हँ, कसले भन्यो? ए अनि किन टिप्नु त्यसो अनि त नि?
फर्सीको तिमी सुसु भनेको मैले चाहिँ
लाने रे इस्कुसको मुन्टा? अनि लाने भने किन टिप्नु?
त्यो भन्दै थिएँ नानी आउँछ कि
फर्सीको टिप्नु नि अनि, फर्सीको टिप्नु। म त लाउँदिनँ यहीँ छिटो। अब इस्कुसको मुन्टा नटिप्ने अरे, फर्सीको मुन्टा टिप्ने अरे। अँ टिपेर त नानी केलाइहाल्नु है, यो चाहिँ कस्तो अरठो हुँदो रहेछ। अब अरू बेला चाहिँ बहिनीले ए मैले टिपिदिन्थेँ साथीहरू, आज चाहिँ बहिनी आफै स्वयं छ, आफै केलाउँछ, टिप्छ पनि केलाउँछ पनि। मेरो काम चाहिँ तपाईँहरूले भने जस्तो क्यामेरा तेर्साउने हो। अस्तिको दिन के कहिले टिपेको नि त, म त बिर्सेँ पो त हौ, भ्लग बनाएको थिएँ।
फुल धेरै छ।
के गर्नु, फुल त छैन। फुलै फुलको बगैँचामा मेरी मायालु होइन साथीहरू। फर्सीबारी भित्र छिरियो है साथीहरू। यत्रो यत्रो लामो पोहोर परसम्म साथीहरू मैले किनेर खाँदा नि 5-7वटा मुन्टा, अन्त तलैदेखि क्या ठुलै पुरा पुरा गर्नु पर्थ्यो। के अरे पातहरू त कत्रो कत्रो पो लगाइदिन्थ्यो त त्यहाँनिर। अहिले त यसो एक छाक भए पनि घरैको मुन्टा टिपेर खान पाइन्छ। एकजना सिस्टरले मात्रै भन्दै हुन्थ्यो भ्लगमा, वरपरका दिदीबहिनीहरूले के साह्रो मुन्टा टिपेर खाएको भन्नुहुन्छ, मेरो अर्ग्यानिक हो टिपेर खान्छु भन्ने भने त्यो त्यस्तै भइहाल्यो नि साथीहरू। अथवा कस्तो पोल्यो हौ मकैले। मैले यता माथिको चाहिँ टिपेको थिइनँ अस्ति। अबै साथीहरू, अम्बै अम्बो यहाँ त नस्वाती पो रहेछ त। यो त अम्बै कस्तो मिठो रहेछ, तर अलिक खाने बेला भएको छैन नानी, खाने चाहिँ बेला भएछ साथीहरू। कस्तो रसिलो यसको बोटी
यहाँ
उहाँ छ क्या साथीहरू। ए राम्रै देखेन हौ, चराले झाँदो रहेछ कि यहाँ छ। अनि सिधै यहाँ तल झर्छ अनि यसरी खाँदैछ। जाउँ बुवाले चाहिँ यहाँ के हो भिन्डीको पो रहेछ बिरुवा, झार सबै खोलेर चित्लै बनाएको छ। मैले यताको चाहिँ टिपेको थिइनँ हौ मुन्टा, कि टिपेको थिएँ कि यता त्यता मारेको। यता त्यता मारिहाल्नु नि, टोकेर टोकेर मारे नि भनेर क्या। लु है साथीहरू, उता पनि जाउँ।
खाने।
अँ भयो खान्न।
मैले चाहिँ नस्पातीको बोट अलिक मजाले देखाउँ भनेको देख्नै देखेन। उस त्यहाँनिर सक्छ साथीहरू, अस्ति हल्छ यहाँ।
कस्तो मिठो रहेछ।
मिठो छ। हेर्दै यो कस्तो खालको छ दामी। भयो नखाने। कस्तो मिठो साथीहरू। पलाएकै रहेन हौ, मैले अस्तिको दिन मात्रै त टिपेको। त्यहाँदेखि पलाएको थियो त फेरि है। रोप्नु त मैले निकै रोप्नु भएको, तर के भएर भएन भएन। पुग्छ नानी त्यति तरकारी? पुगिहाल्छ नि तरकारी त है। छिपछिप झोल हालेर यसैमा बनाउँदा नि हुन्छ है। आलुको चानाहरू पनि बनाउँछ, कस्तो दामी हुन्छ। ऊ त्यताबाट चाहिँ पानी पर्न आँट्यो साथीहरू, हेर्नु न। पर्दैछ होला सायद त्यतातिर। त्यतातिर चाहिँ पानी पर्दैछ। घामलाई त नि माथि हेर्नु न, मैले कुहिरोले सबै छोपेर। मलाई चाहिँ अरूभन्दा पनि साथीहरू मेरो फोन बिग्रिन आँटे जस्तो लागिरहेछ, एकदम तातेर है, हिट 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 भइरहेछ। यो तातिएको मोबाइललाई चाहिँ के गर्नु होला, डिप फ्रिजमा हाल्नुपर्छ कि के हो भनेर यस्तो तातिरहेछ हौ। मोबाइल बिग्रियो भने त संसारै बिग्रिन्छ नि साथीहरू। यो मोबाइलले संसार देखाएको छ। मोबाइल बिग्रियो भने म त के गर्नु होला, मेरो त सर्वनाश सत्यनाश हुन्छ। टेन्सन लागिरहेछ। दुःख सुख चलाउँदैछु, के हुने हो कसो हुने हो त्यो कुरा थाहा छैन। इस्कुसको मुन्टा नचलाउनु भनेर फर्सीको टिप्दै क्या हामीले। फर्सी होइन हौ त्यो त लौका। खाँदैछ नि त्यहाँ आँखाभरि लगाएर। छ्या के गरेको आँखाभरि मुख लु सबै भयो म त नखाने छोरा।
यहाँ बनाउनु।
छ्या छोड। छ्या के गरेको त्यस्तो सानो छोडी। चाहिँ दिदी बहिनीले खाजा खुवाउलान् जस्तो छैन साथीहरू, किनकि आगो नबलेको अवस्था कतिखेर हो पनि।
5 बज्ला गाइस खाना। यो काँड चाहिँ।
झार काट्दै हुनुहुन्छ साथीहरू, त्यो खाडलमा लाउनुलाई काटिदिएको भयो झार। अनि मसिम त म त सोच्दै थिएँ झ्याङ्गेर माथि गएर डिस्टर्ब गर्छ होला भने त गरेन त है बुवा। साथीहरू यो हाम्रो मसिम चाहिँ के हो, यस्तैमा फल्ने हो कि तन्किन्छ हौ बुवा? यो यस्तै फल्ने होला सायद।
खेतमा खेतपालीमा दालसँग हुने पो हो कि भनेर म।
लाउने कस्तो राम्रो देखियो त हाम्रो बुवालाई त यहाँ। के चाहिँ भनेर बाँध्दै बस्यो है तिनीहरू। के यो रायो रोपेको बुवा कि के हो यो?
मुला हो।
अनि मुला त कस्तो खालको भएर उम्रेको? म त रायो पो होला भनेको थिएँ, मुला रहेछ त साथीहरू। यो त खोर्सानी त हेरौँ न यत्रोमा फुलेको, के काम बुवा मुला रोपेको, के खालको हो यो? अब बुवाले चाहिँ त्यो के भन्छ उयोमा लगाएर गर्नुहुन्छ होला, मल खाली गर्नुभएको छ नि त बुवाले। अनि त्यहाँ हाल्नुहुन्छ अब कम्पोस्ट मल र गोबर मिसाएर पुरै मल चाहिँ अब अस्ति नै हालेको, त्यही पनि उयो के भन्छ काँचै डल्लै रहेछ क्या। अनि निकाले गरेको बुवाले चाहिँ फेरि निकालेर अब त्यहाँ झार अलिकति झार अलिकति मल, अलिकति झार अलिकति मल गर्नुहुन्छ। किन चाहिँ हल्ला गर्दैछ कि यहाँनिर आज? छुट्टीको दिन चाहिँ दिदीबहिनीको काम हो नि त खाजा बनाउने साथीहरू, तर कतिखेर खुवाउँछ भन्ने मात्रै हो कि। के भयो? के भयो? के भयो? के हो नि?
के
भनेर
2 वर्षको बेबीलाई 500 ज्याले पनि गर्दा
अहिले हुन्छ हजुर, भरिसके। के भन्छ अघि नै गर्नु पर्थ्यो 12 बजीदेखि। बुवा चाहिँ यहाँ के भन्छ यसलाई घोडे दुबोलाई ऊ माथिदेखि काटेर ल्याउनु भएको, यहाँदेखि काटेर अब ऊ तलसम्म पुऱ्याउनुहुन्छ, उस तलसम्म। केलाई दिने बुवा काटेर चाहिँ?
बाख्रालाई दिनु पर्यो।
कहाँ छ बाख्रा चाहिँ? खोइ कहाँ माथि? त्यो तपाईँको खाडा छ। पहिला बुवाले घाँस काट्दाखेरि त यहाँदेखि यहाँसम्म ल्याइपुऱ्यायो भने त बुवाले त कत्रो कत्रो मुठा पो पुऱ्याउनुहुन्थ्यो। आउनु बुवा।
हेर्नु।
हँ?
नाम आइसक्यो नि।
को अङ्कलको?
यो NCL।
ए UNCELE। लु रक्षा पछि।